दर्शक पनि आजको हाम्रो चाहिँ हैन 2082 सालको दीपावली भाइटिका यस्तै छ, रमाइलो भइरहेको छ। ओखर सोखर पनि फुटिसक्यो अरे। त भतिजो केटो यहाँ छ, त मम्मी, त कान्छो छ यहाँ, त कान्छो छ।
मम्मी चाहिँ के
अब यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ हुन्छ।
स्टार्टिङ
ल आऊ, ल आऊ, ल। अब मम्मी अब के पो गर्नुपर्छ अब?
कान्छो नि अविरल पनि बस्छ?
अब नि
जा त गएर बस,
बस्दैन?
यहाँ पानीले उतो पहिले
बसिहेर त एकचोटि।
होइन, त्यो पुज्दाखेरि त मिल्दैन अरे नि त।
दुबो र तेलले छेक यहाँ लिएछ
अँ हो,
यहाँ छेउमा बसिँदा केही हुँदैन नि त।
कहाँ बस्दा त केही हुँदैन, बस्दा त केही हुँदैन नि।
मुना
बस्दा केही हुँदैन, यता यता पुजौँ।
पुज्नु मात्रै एकैचोटि हुँदैन, उतो तेल चाहिँ लिएन, यहाँ तेलले यसो
सट
ल बस भयो
खोली छर्की तेल रहेछ।
अनि यी बस्नु पर्ने, यिनीहरूलाई तेल चल्दै लानु
भयो
तँ गएर बसिया
पर्दैन त।
पहिले पानीले पानी यहाँ नुहाउनु पर्ने नि,
आइज न, भयो
पर पानी के के छ नि
यहाँबाट हो त्यहाँबाट ए हो त्यहीँबाट
बसेका छैनन् नि त, अनि माइतीलाई छेकेर पो लानुपर्छ।
भइरहेछ,
लु लु बस्न आउन यता,
हाम्रो मम्मीले त जान्नु हुँदो रहेछ।
माइती छेकेर भन्छ मुना, अनि छेक्दै यहाँ
आइरहेछ।
अनि यहाँबाट पो लानुपर्छ
तँ आइनस् नि यहाँ,
अलि यता गर्न भाइ,
यसो गरेर।
अलि एउटातिर बस त।
यता अलिक यता आइज।
त अट्दैन नि त।
निरज बस छिटो।
लु लु हुन्छ,
लु लु लु
लु लु लु।
होला नभए त्यहाँ उयो भइरहेको छ, त्यो भिडियो भएको होइन,
के भइरहेछ? भइरहेछ,
अझै बोल्न, माइतीहरूलाई यसरी उयो गर्दैछु भनेर
हटेर जाओ
पुरै घुमाउनु पऱ्यो नि त्यो पछाडिबाट।
के चाहिँ
पर्दैन होला हौ, खोइ त्यसरी नै लान्छ।
पर्दैन।
घुम्नु त खोइ घुम्थे कोही चाहिँ, हामी त म चाहिँ घुम्दिनँ।
घुम्यो
मम्मी घुम्नु पर्दैन नि,
पुरै पानी खनाइस् त अन्त।
भने त रिङ्गेटा पो चल्छ त है।
नछेकौँ होला नि।
अनि ठिक्क ठिक्क गर्ने हौ, मुन्नुम हो क्या।
पानी खनाएर सक्ने भयो भिजाएर।
माइती राजाहरूको अप्सन आएन र टेन्सन भयो
अप्सनलाई आज एकदम पेट दुखेर चाहिँ अस्वस्थ भएको कारण, स्वास्थ्यमा समस्या आएको कारणले गर्दा अप्सन भाइ आउन सकेन आज।
मलाई। यहाँ सबैलाई राखेर कस्तो। अनि हाम्रो एउटा अर्को दाजु आउनुभएको छैन,
भाइ ठुल्दाजु विदेशतिर हुनुहुन्छ र यहाँ अरू पनि दाजुहरू हुनुहुन्छ, अरू
यो तेल हाल त त्यहाँ अलिकति
थुलुङ दाजुहरू अब कहाँ गए?
भयो, पर्दैन, पुग्छ।
लुम्दै आउँदै हुन्छ भन्नु।
पानीले यसो है।
अब नुहाउन छ, तेलले पहिला छर्छ।
तेल नलगाए अनुहारमा मेरो डन्डी पराउँछ।
मेरो नि आउँछ नि हौ,
हल्का मुन्दुम गर्दा भइहाल्छ नि, मुन्दुम मात्रै गर्नु न थोरै।
टिका लाउने बेलामा नुहाउने भनेको
कपाल मात्रै राख्नु
यो त होइन, यो त यसो यसो तिलजौले रोग ब्याध हटेर जा।
हो नि।
विदेशको भिसा पहिला छिटो लागोस् भने अर्को साल लाउनु नपरोस्,
खोइ के
मेरो चाहिँ सेलरी अलिक राम्रो बढेर जाओस् भन्
विदेशी
सबैको कोरिया जाने, अर्को देश जाने, सबैको लु बाटो खुलोस्, चेलीको आशीर्वाद लागोस्।
हो नि। यो त हो त मेन त नि, मेन त विदेशको बाटो खुल्नु पर्यो।
त्यही हो,
अब यसो पानी अलिअलि अलिअलि आइदियो अनि तेल
तेल पर्दैन।
तेल त फेरि
कसरी गर्छ अनि फुलले पुजेर मात्रै अनि टिका लाउनु, पहिले यो पोहोर नपुजी टिका लाउनु थालेर फेरि भयो।
एक थोपा यहाँ यसो छुरछुर पार्न टाउकोमा कपालमा। मेरो त कपाल नछै बिग्रिन्छ।
ल ल मलाई थाहा छ कि नकराउन यहाँ।
अनि मनमा राखेर
खोइ फेरि लभली लगाइदिनु पर्ने थियो।
नलान हो, ढिलो भयो।
मलाई लगाइदिए, कालो मान्छेलाई लाउनु।
लभली अरे,
फेरि लभली लाउँछौ कि के लाउँछौ?
लभली किन लगाइरहनु एउटा
छैन सकिरहेको छ। तिमीहरूले
नयाँ पो ल्याउने हो त भाइटिकालाई त। तिमीहरूले त्यो युज गरेको
एउटा मलाई त्यो एउटा गिफ्टै गर्दैन नि त।
अब तिमीहरूले पैसा दियो अनि किन्छु।
ए त्यो नयाँ पो ल्याइदिने हो त।
ए अबिरलाई पैसै दिएको छैन त मैले।
भनेपछि आगुम चाहिँ नयाँ ल्याउने, आगुम चाहिँ नयाँ ल्याउने।
त्यही त नयाँ ल्याइदिनु पर्ने नि त भाइटिकालाई त खास त। बल्ल बल्ल 4 वर्षमा भाइहरू विदेशबाट आएछ होइन?
हो
त्यो हो नि त, छैन
हो हो होला नि भन्नु पऱ्यो त,
कालेलाई चाहिँ अलिक हाल्नु पऱ्यो, कपालमा चाहिँ नलगा न फेरि फेरि मलाई
हो, होइन हो
के भन्नु,
कपालमा त भ्यासली पनि लाउँछन् अरे यार,
नि।
लाइस प्यासले पनि त्यो जेल लाउँछन्।
भ्यासली पनि लाउँदा राम्रो हुन्छ अरे।
सबै उयो भइरहेको छ भाइ त्यहाँ के हो?
अँ भइरहेको।
हामी बोलेको सुनिरहेको छु।
अँ
अँ सबै सुनिन्छ, बोलेको त सुनिन्छ, भिडियो नबोलेको सुनिन्छ
सबै भइरहेछ नि।
त्यसो राम्रो राम्रो बोला है केटा।
नराम्रो चाहिँ बोलेको, नराम्रो चाहिँ बोलेको छ त, नराम्रो चाहिँ बोलेको छ त कसैले
जान्छु कोरिया जानु, चेलीबेटीलाई सम्झिनु।
हो नि।
कसैले बोलेको छैन नराम्रो।
अब 1-2 महिनाभित्रमा कोरिया उडिहाल्यो।
अब त्यो हो भने त झन्
होइन नि, आशिष लाग्नु पऱ्यो नि।
के पो हो नि, अब इस्यु हुन आँटेछ होइन।
यता फेरि छिट्टै नल्याउनु बुहारी केटा।
अलिक टाइम लाग्ला होला भाइ एकछिन। अब बुहारी त रेडी नै छिन् कि बिचरा ती नानी, अस्ति पनि कता देख्दै थिएँ मैले लग्ने गराउँथेँ।
कोठामा धेर नबस्नु भाइ, निस्किनु, हावा खानु अलिक।
कोठादेखि चाहिँ बाहिर निस्किनु भनिदिनु न।
अलिक लिएन फेरि मैले त ल।
यसलाई फेरि धेर
नलगा भाइ, यो हलुङ जस्तो कालो छ, फेरले भेट्दैन नि।
यस्तै हो त्यो, अलिक भइहाल्छ नि।
हेरेर मेरो कति कालो भयो अस्ति, कस्तो गोरो थियो,
म
कालो भइहाल्छ
अस्ति सेतो रहेको थियो,
त यहाँ आउँदाखेरि कस्तो टक टक थियो नि
नि।
हलुङ जस्तो भइसक्यो नि हौ।
कति सेतो छ तपाईँको कहाँ थियो?
ए यो कुटेर होइन हो, यो
ए लु भयो,
मेरो पनि धुवाइ कम्ती भयो
नगर न त नि, घाइते बनाउँछ त भाइ।
नगर उयो
क्या, मेरो दुई धुनु हुन्छ, सेतो हुन्छ नि फेरि।
राम राम राम
तेरो ठिक छ त,
है तेरिका झन् कालो
अब तेल
के हो त नि?
पो देखिँदो रहेछ।
अलि लगाइदिनु होइन,
तेल मलाई नलगाए
ल टाउका मात्रै लगा, टाउकामा।
अलिअलि टाउकामा त
छुच्छु, मलाई त्यस्तो साह्रो नछ ल।
बस,
अलिअलि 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 किन त्यो अगाडि के छ?
यता यता पछाडि भयो भयो,
मेरो त कपाल छैन कि बिग्रियो नि,
होइन क्या, यो आउँछ नि त, डन्डीफोर आउँछ, त्यही भएर हो क्या, ठिक हो।
डन्डीफोर आउँछ
अनि आइरहेको छ।
सबै आउँछ होइन नि, आउँछ सबै, अझै आउँछ नि तेल लगाएर डबल।
डबल आउँछ क्या, डबल
हो नि।
अहिले यसको त के हो यो तेल लगाइदिउँ है,
हो। त्यसलाई अलिक डह्रो लगाइदिनुपर्छ तेल।
हजुर,
तेल अलि लगाइदिउँ।
आम्मामा के हो यस्तो जग्गा?
जगर छ नि हौ उसको त,
बिरामी भए छिटो बढ्छ है कपाल।
साह्रै छिटो दबाई पनि लगाएको हो कपालमा त हो यसको त।
अब
लु टिका लगाइदिएन ठ्याक्क।
दबाईले गर्दा हो कपाल छिटो बढेको।
ओखर फुटाइस्
ओखर फुटाइसक्यो अघि नै।
पट्टै फुटो
पट्टै फुटो हो त हो नि त।
अनि पट्टै एकैचोटि
ढुङ्गा लगाइदिने घुँडा घुँडामा
पहिला
ढुङ्गा नि कति फुलिरहेछ भने नि फेरि
घुँडा घुँडा त खोइ
अडिँदैन हौ, समातेरै बस्छु म त।
यस्तो गर्न, यस्तो यस्तोमा चेप्टिन्छ।
समातेर बसेछ।
ए ठाडो भयो कि फेरि अडिरहेछ, अडिन्छ भाइ।
यस्तो गर्दा हुन्छ त साँच्चै, यस्तोमा चेपो ठ्याक्क।
अबिरललाई चाहिँ एकछिनमा मात्रै लाउँ ल।
मेरो त अडिँदैन त, हामी पलेटी, म त पलेटी मार्नै सक्दिनँ।
एकछिन बस्न बस, बस्न त केही हुँदैन।
हो त्यो बस्न बस,
ल यसरी नै बस्दा हुन्छ ल।
बस्दा
अँ त्यसरी नै
पलेटी
चाहिँ हुन्छ नि।
घुँडा दुख्यो क्या मेरो,
मार्नै सक्दिनँ हौ म त। अनि यस्तो गरेर बस्छु
घुँडा दुख्यो
जर
यो गाँठो दुख्दो रहेछ,
ल
चेप न यसरी।
कहाँ दुखेर अनि यस्तो गर्दा हुन्छ त, हातमा यस्तो यस्तोमा लगाइदिनु ठ्याक्क ठ्याक्क
थुलुङ दाइहरू कहाँ हुँदै हुनुहुन्छ?
फोनै उठाएन,
बाइकमा हुनुहुन्छ होला नि।
त्यही त भयो त। फोनै उठाउनु भएन। अब अप्सनलाई मूल घरै गएर लाउने बेला भयो।
सबै गयो हौ। पछि छुनुहुन्छ चाहिँ आएन,
भाइलाई हुन्छ अहिले तँलाई एकछिनमा ल है।
भइहाल्छ भइहाल्छ। हो त्यस्तोमा चेप्ती चेप्ती राखेँ।
बाउ छोरासँग बुझ्नु हुँदैन।
अरे त हो, अनि काका भतिजा पुग्नु हुँदैन।
हुँदैन हुँदैन, यता यताबाट पुज्दै पुज्दै जा यसरी देख्छ त उता देखिरहेको छ नि, धेरै अगाडि बस्दा देख्ने।
तँ चाहिँ अलिक अगाडि बसेको भने
के बस है
ए यस्तो गर्ने होला होइन।
यो यस्तो माथि लाउनु होला चाहिँ
लाउँदैछ
त्यो कहाँ बोक्ने?
फेरि झर।
घुँडा दुखी झर्दै गर्छ कि छोड्दैन।
घुँडा सबै दुखिसक्यो हो त, कहिले न कहिले जुत्ता फ्याटफ्याट गर्ने यस्तो हो नि त।
घुँडा दुखो भन्नुहुन्छ तिमीहरूले। अनि
यो पलेटी मार्न त मलाई त
अँ
मलाई झन् गाह्रो।
एकछिन सक्दिनँ म त,
ए झन्डै कान्छा नानी पुजिहाल्छ।
म त पलेटी बस्ने दिनभरि बस भन्यो भने बसिदिन्छु।
हुँदैन।
अलिक टाउका टाउकामा अडिया न फुल अलिक राम्रो देखिन्छ कि।
हाल्नु न अनि अडिहाल्छ नि, हल्लिएको छैन।
त्यही त
उयो अङ्कलको चलित लगाइदिनु न,
झर्र झर हाल्नु।
अँ निरज कुमार अडिएन,
मेरो त कपाल छ कि 10 पाती नै अडिन्छ, जसको कपाल छ नि त्यसमा नअडिने। माथि हेर्न कागको गुण जस्तो छ नि, त्यसो भए त।
होइन तपाईँको ठिक छ नि,
अँ
अविरलको झन् पाथीकै अडिनु।
अनि
अब टिका लाउनु पर्छ नि।
अझै टिका लाउने हो क्या।
ए त्यहाँ उसमा पनि भलकमा नि आमाको कपाल यसो होइन।
ल ल ल, खै आमा राम्रो देखियो र।
मलाई त ऐना मात्रै देखा, ऐना मात्रै देखा मलाई।
ल
खै कपालतिर देखाइन बिग्रेको।
भइहाल्यो नि।
ल
त्यो
यसको अहिले यसमा ए अब टिका लाउनु पर्यो नि।
अँ
ट्याक्क लगाएँ
गोलो लाउँदा नि भने होइन,
सुरेले भन्नु कसरी गोलो लाइन्छ हौ?
ठाडो।
ठाडो यो, तर यो गिलो जस्तो छ हौ पिठो।
कुन कुन औँलाले नलाउनु अरे टिका? चोरी औँलो र बुढी औँलोले कि कुन कुन है?
यसले लाउँछ नि, यसले यस्तो ठाडो पार्ने यस्तो।
ठाडो उयोले बुढी औँला लगाइहाल्छ नि,
तर लास्टै गिलो भएछ नि।
लाउनु
नलिनु
अब सिधा अघि चाहिँ बाङ्गो,
कहाँ सबै दुखिसक्यो।
यो दुख्छ।
अब चाहिँ सिधा,
देब्रेको दुख्छ क्या मेरो दाहिनेको भन्दा नि, पहिला म हल्केको दुख्छ,
धेरै लामो नलाउनु,
दिने त नि थपिदिन्छ।
पुरै दुखिसक्यो क्या।
अब कति वर्ष आउँछ लानु
कपालमै गयो माथि आगोमा आउने तिनीहरू
त्यत्रो माथि नलगाए, ठिक्क लगा।
लामै लाग्यो नि त निधारभरि।
धेर लामो लगाए, तल चाहिँ ठिकै छ, माथि चाहिँ माथि।
अब सबैलाई लगाइसक्नु सेतो
सुक्दै गर्छ।
अँ यसरी हो, यसरी
हुन्छ हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी ल।
भएन नि त, यो ठुलो हुन्छ त, ढ्याप्प हुन्छ त।
हो, यसरी हो के
त्यसो त नि यो त ठुलो हुन्छ अन्त।
छेउदेखि काट्दा मिलिहाल्छ नि।
हो। त्यति लगायो नि त कत्रो माथिसम्म लाउँछस्
अङ्कलको सकिसक्यो, फेरि थिच्यौ।
अँ
फेरि। त्यस्तै भाइ कसरी गयो?
मैले टिकटकबाट गरेको छु।
यो रहेछ
यो होइन रहेछ त, यो थियो।
ए
यो कहाँ राख्ने हो?
ड्राफ्टमा राख्दैन।
फेरि पोस्ट हुन्छ न त, बिग्रिन्छ फेरि।
कति छिटो गयो यार, 10 मिनट त पुज्नै लागेछ।
सट्ट ठाडो लाग्यो,
10 मिनट लागिहाल्छ।
लागिहाल्छ।
राख्दिनँ राख्ने
यहाँ भित्र भन्दा पनि बाहिर सिक्कामा चाहिँ ठिक हुन्छ क्या, उज्यालो होइन,
तर कस्तो भएछ, बाङ्गो जस्तो भयो कि जस्तो।
त्यही भएर मैले
होइन ठिकै हो,
उज्यालो आउँछ नि त।
टिकटकबाट गरेको, टिकटकबाट उज्यालो आउँछ।
ठिक छ, भइहाल्छ जस्तै हो।
म चाहिँ फिल्टर हाल्नु।
गरिदिउँ।
गर्दैन गर्दैन।
मेरोमा फुल आएको छ भाइ, नहल्ला ल,
अँ तर लास्ट टल्क्यो सेतो बेस।
केही हुँदैन। ऊ सेतै हुन्छ नि त नि, टल्किनै पर्छ त्यो त, भरे इफेक्टले गरिहाल्छ नि काम।
लास्ट हल्क्यो है,
हो टल्क्यो।
कानमा पनि लाउँछौ?
लाउँदिनँ म त,
लाउनु नि अनि यस्तोमा
निधारमा लाउने कहाँ कानमा लाउँछ हौ केटा।
हुन्छ, यस्तोमा लाउँदा
है धेरै।
हुन्छ त्यसो
टप्ला जस्तो।
अँ हो त, हाम्रो त टप छैन नि त।
किन हुँदैन यस्तोमा?
मेरो चाहिँ लगाइदिएँ एकतिर, टप नभएतिर।
लाउने?
दाहिनेतिर लाउनु न, उतै टप होला नि त।
अब सबैलाई दिएको
होइन सेतो लगा अनि एउटा रातो टुस्से पार्दैन भइगयो।
अनि एउटा हरा
सुई सुई दाइले लगाइदिए लगाइदिए आउनु न, सबै थोकको लगाइदिन्छ
हो लगाउँदै
सबै
हेरेर क्या। हो त्यसरी सोहोर लगाइदिनु, अनि फेरि
लगाउँदै जान हो त्यही त।
अँ
ए
हो त्यसरी लगाइदिनु न, भइहाल्छ।
तर टल्क्यो ऊ अङ्कलहरू पनि।
के चाहिँ
के हुँदैन
धेरै
म देखिँदैछु भाइ, म देखिँदैछु भाइ।
यसबाट टल्केको छैन फेरि।
अनुहार त कहाँ देखाउनु
अँ यसबाट चाहिँ अलिक देखिनु भएन।
तपाईँ अलिक उता फिर्केर यता लाउने क्या टिको,
क्या, यता यस्तो
अनि कस्तो
तपाईँको जिउ चाहिँ उता पार्ने हो क्या।
पर्छ नि।
त्यही त भनेको भएन नि भाइ।
हो त्यस्तो, हो त्यस्तो, हो त्यताबाट, हो त्यसरी चाहिँ लाउने हो क्या टिको।
हो यस्तो पार न, हो यसरी
अब चाहिँ देखियो।
हो त्यसरी चाहिँ राम्रो हुन्छ, जब देखिन्छ
अर्को हातले चाहिँ उसमा थाल,
होइन, त्यही हातले पक्रिँदा पनि केही हुँदैन, देखिन्छ।
लाउने टिका यसले कसरी अर्को हाल्छु
केही हुँदैन।
अलिक उता उता जान्न।
म चाहिँ भाइ।
तपाईँको जिउ चाहिँ उता लाने त हो, त्यसरी चाहिँ देखिन्छ नि
अँ
मेरो एउटा फुलाइरहेछ होला,
त।
अँ तपाईँ सोहोर साह्रो देखिरहेको
सरसार छ सबै चिज।
हो त्यसरी ठ्यास ठ्यास लगा न मुना, नलिस् नि त भइहाल्यो।
कुन कलरको लगाइएन, कुन कलरको लगाइएन?
छ। रातो
सेतो धेर भयो नि त भाइ नि।
हुन्छ धेर लामो बनाइस्।
रातो रातो
लामो होस् न टिका नि सबै
लामो बनाएर के भनेको,
रातो छ,
कलर लगायो,
लु भयो भयो
रातो लगाइदिनु न।
रातो लगायो त भाइ।
रातो लगा न यहाँ
भइसक्यो त्यति लागिरहेछ हौ,
यसले धेरै चोब्यो कि सबै टिका भागो।
यो लगाएको त यहाँ रातो, यहाँ छ रातो।
तल लगाएको छ त हौ।
वरिपरि घुमाउनु न एउटा एउटादेखि सुइँ, कुनदेखि स्टार्ट गर्छ
भयो
यो चाहिँ यो देखिएन क्या, यो पहेँलो अलिक देखिएन नि यहाँ।
ठ्याक्कै क्या,
त्यो त भिजाउँदाखेरि चाहिँ
पहेँली रहन्छ त खैरो छ कहाँ देखिन्छ?
लु हुन्छ नदल न, ठ्यास ठ्यास मात्रै लगा न।
हो खैरो छ।
एउटादेखि ठ्याक ठ्याक दिनु न। हो त्यहाँदेखि अब एकपट्टिबाट सुइँ घुमाउनु क्या,
अँ टुस्सो मात्रै बना न, नदल।
झरिहाल्छ नि त हो त्यसरी।
धेरै लगाइरहेछस् त्यसमा, अब त्यसमा थोरै मात्रै टिप्न।
हो त्यसरी सुइँ वरिपरि
हो
दुई तिनवटा दुई तिनवटा गर्दै होइन
गर्नु न।
यो त अघि
कहाँ ए
अघि मुनि त
त्यो फेरि धेरै गर्छ, झर्छ अब त्यो। ऊ
एकचोटिदेखि नगर्नु क्या, ठ्याक्कै गर्नु छोडिदिनु क्या, त्यो धेरै गर्नु सबै उयो हुन्छ क्या।
हो त्यसरी भयो।
अलिक धेर सेतो देखिन्छ नि त त्यता,
ए ठिक छ, हो त्यस्तै।
दत्युङका सिङ्काले लाउँदा हुन्छ।
अलिकता अलिक जिउ देखा
म त्यसको काँटी ठिक हुन्छ नि।
हो त्यसरी चाहिँ हो क्या, अनुहार फेरिहाल्नु।
तर दिदीलाई नै यसपालि जुठो पर्यो, शान्तिलाई जुठो, मन्दिरलाई जुठो, झन् पौडेल खत्रीलाई चाहिँ परेन होइन।
भयो
भयो। कस्तो राम्रो भयो यसको
थापालाई जुठो, बस्ने दुइटालाई जुठो,
साइडबाट साइडबाट कि यता कि यता साइडबाट हो त्यसरी।
यताबाट ल
अँ
त्यताबाट त अङ्कल छेलिनु भयो नि त।
केही
यता यताबाट
होस् न अङ्कल छेल्यो भने केही गर्दैन,
हुँदैन, अघि आइरहेछ नि त, अघि
केही हुँदैन।
हो
आएको छ नि।
छेलेर केही हुन्न।
यताबाट ए अँ
हो त्यताबाट चाहिँ ठिक हुन्छ क्या।
त्यो अनुहारकोले पुछौँ ल भाइ।
चस्मा लिएन भाइ भित्रबाट
यो चाहिँदैन
लु चस्मा
फोन आयो
छोड,
मिना बहिनी।
त्यहीँबाट
वरिपरि घुमाउनु
आइराख काट्दै।
रोकिदिउँ?
मिनाले
भिडियो भइरहेछ
फोन काटिदिनु कि भिडियो चाहिँ काटिदिनु?
भइरहेछ भिडियो,
अँ 3 मिनट 32 सेकेन्ड
फोन काट्दैन,
होस् भइरहेको।
छोड्दै जाने
भिडियो स्टप त भएको छैन नि, छोड्दे
छैन, अघि 10 मिनटको अघि भयो।
फोन आउँदा स्टप हुँदैन।
छोड्दे छोड्दे।
मिना बहिनीले गरे कि नि?
अँ
भयो।
मिना बहिनी।
लु भयो।
होइन नि, मिना बहिनीलाई ढिलो भइसक्यो नि त।
सबै लाएँ मैले लाउनु तिमीलाई टिकाको रङ खै 1 2 3 4
सबै सबै
भिडियो कल हो,
5 6।
अब खानेकुरा मात्रै बाँकी छ लु न। अब
खुवाइदिएन
ओइ खानेकुरा भन्दा पनि एकछिन हौ, यो तिमीहरूको नाका उदी कता कता
ए त्यहाँ त मोबाइल हल्लिन लाग्यो। ओइ
पुष्पा पनि छ
पुष्पा छ नि हेर्न यहाँ।
ऊ माथि निधारको सेतो
यताउता मिलाउँदै मिल्नेछु।
हो त साँच्चै फोटोमा अलिक राम्रै आफ्नो टिको त लाग्यो त।
खास त टिको बाङ्गो आउनुपर्छ।
बाङ्गो हुनुपर्छ होइन खास चाहिँ।
कहाँ छ?
ती टेबलमा छ।
रङ अलिक बेसी छ नि त।
पोखिन पोहोर परार पोखिन पाएको थिएन।
लु भयो।
अब माला लाउनु बाँकी।
अँ
ए अँ त
माला
हो त्योबाट तान्न ट्याक ट्याक।
खानै हो त चुच्चो माथि पार टाउको हो त्यसरी
सुरो
अब माला पो साना साना छ नि त।
होइन, यता टिको चाहिँ जोगाउनु न,
अँ उ त्यो हो त्यो उ
टिको जोग्यो भने माला त भरे
टिको जोगाइदिनु न भइहाल्छ नि।
त्यो
किन छोटाउनेको त
अनि मालै छैन, फुल नभएर तेरो बाउ
अँ
अनि फुल नभए नि हो त अलिक लामो गर्नु।
सजन त ठुलो पो छ त नि टाउको, त्यो छिर्छ
हो त्यस्तै हो।
यता अङ्कलकोमा पनि आयो।
के चाहिँ फोन?
जिसोलाई लगायो
मिना दिदीले नि
ए होस् न, मिना दिदीले गर्दै गरोस्।
कसकोमा
के देखिरहेको छ?
प्ले गर भयो।
अँ प्ले गरेको
ला माला लगाएको आएन
ओके आयो
लु लु गर्न
माला उयो भएको आएको छैन यसमा।
भयो छोडिदियो। भयो
मेरोबाट आइरह होला।
अँ यसमा आइरह।
भयो भयो।
भइहाल्यो ल।
के रोटी नै खान ल।
लुगा त नयाँ हो, समातिहाल्नु पर्यो मैले होइन।
चस्मा मैले मात्रै लगाएर भएन
अर्को छ त त्यहाँ।
होस्।
म आउनु न हौ।
खानेकुरा भुइँमा राख्न खानेकुरा चाहिँ हो त्यो टिका
मिलाएर है उता अब
आइरहेको छ क्या कि छैन हौ?
चिनी गुलियो धेरै गुलियो रहेछ है।
छैन,
बिरालो पनि आँटीको आउँछ।
त्यसलाई पनि दिएर सबै
ल अब के भएर बाँकी एकछिन बस न, मेरो फोटो हानिहाल्छु।
लु हानिहाल्नु।
यहाँ पैसा ल्याएर बस्नु आउँछ आउँछ फोटो।
नखानु, मुख नचलाउँछु।
अँध्यारो नसक्नु भाइ।
लगाइसक्यो मुना कहीँ लगिस्
तपाईँले नि अलिक ढल्काएर यहाँ तलदेखि हान्नु न, हामी उँभो हेर्नुपर्छ क्या, यहाँदेखि हान्नु त
ए अँ म
हो, यहाँ
यस्तो
अलि बसेर
बस्नु पर्ने रहेछ।
यता हेर्नुपर्छ क्या, हो त्यसरी हो क्या, ट्याक्क गर्नु त।
कहीँ त्यहाँ
र पो त्यहाँ सिधा हेर्दा सिधा देखिन्छ।
यहाँ बस्यो भने टल्किने रहेन
कहीँ लेसले नै भनेको।
ल्याएकी छु
ए म कपाल कोरौँ भने
अलिक डाउन गरेर हान्नु क्यामेरा, हामीले माथि हेर्नुपर्छ नि त नत्र भने त।
यसो गरेर। ए अँ ल,
म हानिदिन्छु।
अरूको चाहिँ त कहाँ हातले छोल्यो नि त भाइ, कस्तै राख न त्यस्तो रोटी।
अलिक यस्तो यस्तो गर्नु न,
ए यसरी पो बोक्नु? ए
त्यो होइन हौ।
त्यो चाहिँ भुइँमा राख्छ रोटी चाहिँ।
यसरी पनि देखाउनुपर्छ यसरी?
हुन्छ,
कहीँ दिइनँ मलाई अलिअलि कपाल कोरौँ भनेको।
भाइ म जान्छु एउटा खिच खिच। कहाँ यहाँ छ मम्मी?
अब यहाँ केटा केटा भातहरू दिएन भने
यहाँ खानै छ।
कस्तो?
हेर्नु न,
अलिक डाउन गरेर खिच्न भाइ।
हो त्यति हो तल।
सोहोर सार निकालिदिइहाल्छु नि। लु
भयो लु भयो अब।
अब यहाँ बिचमा बस्यो, यतापट्टि कान्छोको बिचमा बसेँ, अब यताको माइलो बिच। अनि म त माला साला लाउन पाइएन
कालो लाग्यो
अँ त्यहाँ अँध्यारो छेलिस् नि त त्यहाँ।
फेरि।
त अनि अलिक डाउन भएर गर्न भनेको क्या, हामी सिधा हेर्छौँ क्या, त्यसो गर्दा हामीले यस्तो उँभो हेर्नुपर्छ क्या, नत्र भने
भयो
म
बाबा।
भोक लागिसक्यो।
भयो। अब
खाऊ अब खाऊ। अब मूल घर लाने पनि सामान के के आइज अबिरल टिका लाउन। मै मूल घर लाने सामान राख।
टिका हामीले उँधै लाउनु पर्ने अरे।
खोइ अब तलै होला हौ, अनि कतिलाई मुछ्नु के गर्नु
ल
हुन्छ हुन्छ,
अब? मैले त अनि उयो दाजुलाई पनि लाउनु पर्यो नि त, पहिला अप्सन लगाइदिएर अब
अनि अप्सन लगाएकै छैन। अनि यहाँ रातो अक्षता त लाउँदा हुन्थ्यो कि
मन्दिरले फोन गरेको
त्यही त
हामी चाहिँ जाउँ न हो।
तल
अक्षता चाहिँ रातो लगाइदिँदा हुन्थ्यो कि
तिमीहरू जाऊ कि
झर नि भाइ, सन्जय झर
मुना थिएन त
हो
यो त मिठो छ,
हुन्छ हौ, तल दिएको भए पनि लगाइदिँदा हुँदैन।
लाउनु त टिपेँ नि त ल।
फोन आएको आइछ, उठा न कसको
अङ्कलको
अङ्कललाई लगाइदिए।
आइज ल बस। यसको फोटो खिचिदियो है, मैले टिका लगाइदिएको अविरलको। अलिकति माथि बस।
छोड्न नसोच्ने।
यसलाई मैले अघि के पो गरेँ, तेल मात्रै लगाइदिएको छु नि। अघि सबैसँग उता लगाएछु, गर्नु पर्दैन भने अब
हेलो, टिका लगाइसक्यौ न?
हुन्छ, अब सुइसुई लगाइदिँदा भइहाल्छ नि।
टिका लाउन बसेको थिएँ अनि कहाँबाट उठाउनु त?
बिजी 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 भन्न यसो ऐनाहरू देखाएँ, फेरेर लगाइदिएको छु।
ठुलीमा आइज नि अब हिँड्न आँट्नु भयो त।
फेर्ला लगाएको त अघि लगाएको त।
लगाइदिएर
अँ
अँ
दर्शकबिन हाम्रो भतिजो, हाम्रो ठुलाजुको छोरो जेठो कान्छो जे भने पनि एउटा छ। केटोलाई एकदम अलिक धेरै यसले
अलि टिको लगाएपछि भयो
तान्छ क्या, त्यो ढुङ्ग्री जस्तो। त्यो चाहिँ छोडोस् है यसले चाँडै
आहो
नभन्न हौ।
हरन जस्तो क्या, माइक जस्तो तान्छ क्या, के हो त्यो।
ए झन्नै टिका त लगाएछ त, पुज्नु पर्यो नि त बाबा, कसलाई पनि राख्नु। ब्लकमा आइसकेकोलाई सबै सबै के के गर्छ।
अरू सबै नै आउँदैछ।
सुरुदेखि गर्दैन अबिरलाई गरेको लु त
गरिदिइहाल्छु ल, अलिक निहुरेर लगाएको
ल एकछिनबाट आइज टिको लागि
अडिँदैन छ बाबालाई, धेरै ज्वरो आएको छ हौ, फुल पनि अडिने
त्यो झरो त्यो
उमा चाहिँ भइदिनु त भेषमा, भेषमा
यसो आगै बढेन
हात।
हात यस्तो गरेर थाप भाइ।
बाह्र चाहिँ सक्नु जान्छ के हाल्नु
भाइ बिग्रिने कुरा खाइहालेँ, राख्नु हुँदैन।
म त के भएको
बाबु मुना हामी सँगै जान्छौँ ल।
यस्ता यस्ता खाइहाल्नु,
कट्याक कुटुक छ,
पनि आइपुग्नु हुन्छ कि अन्त आइज तल सिसीहरूलाई टिका लाउँदा अब
सिँगै पुरा छ त्यो।
हामीलाई राम्रो हुँदैन।
दाइलाई सकिँदैन हो कि।
यी राख्नु पर्यो।
एउटा प्लास्टिकमै हाल्छु म त ल।
लगा लगा भाइ, त्यहाँ हेरेर खोलेर।
यहाँ त ठ्याक्कै भेट्दा ठ्याक्कै लाउँछु पनि अब।
अब भाइलाई टिका लाउनु भएको थिएन दिइहाल्छ।
ल ल ल ल साथी भात खाएर पो जान्छ नि त, निरो छ कि नाटेको जस्तो गर्दाखेरि।
कहाँ हिँड्छ नि एकैचोटि उँधो बाइक लिएर आइज भन्दैछु मैले।
निरज त घर।
त्यसमा मलाई लैजाओस् न बाइकमा तल, म भएकै छु।
गएको छ।
ए बाइक लिएर जानुपर्ने रहेको चाहिँ डाइरेक्ट। ए राम राम।
त्यसो हामी चाहिँ हिँड्दै गर्ने होला।
ए मम्मी र म सँगै जाउँ।
ए मम्मीलाई लिएर जानु।
माइलो म कान्छा अबिराल हिँड्दै गरौँ।
ए मम्मीहरू भात चाहिँ खाएर जानु पऱ्यो नि त यिनीहरूले।
ए माला लारै जानुपर्छ, लाएर
अनि
अन्त भात दिनु
जानुपर्छ
अनि माला त लाउनै पर्यो होला नि,
पऱ्यो नि त, छिटो गर्न त भाइलाई चाहिँ।
ओ शिशिर, अरू अर्को चाहिँ भिडियो गर्ने यो फोटो खिच्नु
है। अँ
बाहिर नि त फोटो खिच्नु पर्यो होला नि एक दुईवटा यस्तो
पऱ्यो नि भाइ एकछिन हौ, भरे ऊ अप्सनसँग पनि खिच्नु पर्ने।
भइहाल्छ त।
अँ मुसमुस गर्दैछ एउटा यहाँ।
यहाँदेखि हुन्छ नि होइन?
हुन्छ भाइ।
हुन्छ, मुनाले भात पस्किदिन्छु भने यहाँ भाइलाई
आइया कान्छ सेल्फी हान्नु
एकछिन न, म हाल्छु अनि उता लाउँछु, आइहाल्छ।
म जुत्ता त लाउनु
अनि अप्सनसँग पनि चार सबैजनाले खिच्नुपर्छ है।
अलिक तल खिच्नुपर्छ नि।
भात चाहिँ खाउन अनि अहिले भात खाएर खिच्नुलाई भन्दा नि यो सबै झर्छ नि त।
एकछिन अबिराल लगाइसकोस् न, अनि दिन्छु एकै त्यति किन्दैन।
ओए निरज, अप्सन
हौ
चार
हुँदैखेरि बाइक तल बुइना लिएर नजाने अप्सन त हामी सञ्जय खिच्नुपर्छ नि एक ग्रुप।
लकी
अँ
तिनजनाको सेल्फी हान्नु न, सेल्फी हान्नु त तिनजनाको।
छिटो गरौँ।
हो के यहाँ मेरो कपाल अझै कोर्नु भनेको कोरेर यहाँ सिधो चाहिँ
अब भात खाएर हिँडिहाल्नु पऱ्यो। अहिले चेलीबेटीलाई छिटो बिदा गर्नु।
एकछिन मुनाले खानियोस् न,
यहाँ त कपाल पानी
अब टिकालाई यहाँ भिडियो हुँदैछ,
अबिरल पनि जान्छ नि त, नआत्तिकन लाग्दैन। अनि अबिरल पनि त जान्छ नि त।
यो छिर्छ
निरज एकछिन पछाडि आउँछ भनेको, हामी हिँड्ने चाहिँ हिँड्दै गरौँ, बुवा पनि आउँदै गर्नुहुन्छ नि त होइन?
अबिरललाई खोलेमा पकान भनेको
कहाँ छोड्दै अहिले भरे अर्को खोलेर जाने र
ऊ त खोलिदिएर त अनि भाइलाई लाउँदैन पछाडि जति लाउँदा भुइँ त होइन, चाय पनि भोकै छु, भोकै छु मिठाउनु त छिटो हुन्छ, आउँछ नि त हौ। अनि
भान्जीलाई नै त हो नि लिएर जाने होइन, बाइकमा अटो भनेर जाँदा नि हुन्छ त नि।
यहाँ बाइक छैन।
है साना साना केटाकेटी हुँदा त ठिकै हो कि।
आज मुनालाई कहिले हो?
ओए निरज यहाँ आइज त।
निरज छैन।
अँ सञ्जय आइज न हौ।
भिडियो भइरहेको थियो कता के भयो मेरो
के भयो भन्नु न, भयो त के
खै के भयो यहाँ फोटो खिच। यहाँ हामी यो अविरलसँग एउटा फोटो।
ठाडो यस्तो ठाडो होइन।
के भएर झर भाइ फुल तेरो
ल भाइ ल हेर त यता
के भयो? ए खिच्दिनँ भनेर आइरहेछ त अनि यहाँदेखि, अनि दिइरहेछ त यहाँदेखि, अनि आमा
ल
भयो।
सर्लकै दिइरहेछ यहाँदेखि। त्यति अब
ए लु राम्रो आएछ।
ओके दर्शकबिनहरू, आजको लगभग लगभग हाम्रो माथिको भाइटिकाको कार्यक्रम लगभग सकिएको छ। अब फेरि हामी अब तल हाम्रो मूल घरमा हामी जाँदैछौँ होइन।
अन्तिम चरणमा पुग्यो होइन।
मूल घरमा गएर चाहिँ अब फेरि हामी टिका हाम्रो कान्छी फुपूको
आइज सञ्जय
बसिसक्यो।
छोरीबाट चाहिँ हामी फेरि टिका ग्रहण गर्दैछौँ होइन।
यस्तो गरेर आयो।
अब के गर्नु, अब टिका त लाउनै पर्यो।
अनि मैले
यो तिहार बल्ल बल्लको चाड होइन, यो अब विदेशबाट आएको पनि लगभग लगभग अब भयो एक महिना जति भयो।
अर्को माइतीलाई लाउनै छ मेरो पनि। मम्मी आउनु न यता,
अब यो 4 वर्ष भएको त्यो तिहारमा टिका
ए मुनालाई चाहिँ
आउनु यहाँ बस्न, ऊ सञ्जय छेउमा यता आउनु,
नलगाएको लगभग। अब चाहिँ
यहाँ आउनुहोस् न, यता आउनु, यता यता,
यहाँ
यसपालि चाहिँ
ए बिस्तारै, अलि यता आउनु, अलि वर,
यता आयो क्या
हुन्छ हौ,
अलि
देखिँदैन, यहाँ
यसो
यहाँ
आउनु यहाँ,
यता क्या, अलि यता क्या, अगाडि
आउनु, यहाँ आउनु, यहाँ यहाँ आउनु न।
नि भइहाल्छ त, लु भयो, लु
आयो,
यहाँ आउनु न,
ऊ त्यहाँ आउनु भएन नि त, यहाँ आउनु न, यहाँ आउनु न।
देखिँदैन यहाँ।
यहाँ आउनु न, यहाँ।
हे राम राम भगवान्, यो मुनाको
जानु जानु उता जानु, देखिँदैन कि,
अब यहाँ चाहिँ हेरेको छ।
ल
यहाँ टिको सिको कपाल केही कोरेको छैन।
देखिरहेछ नि होइन?
दर्शकबिनहरू, आजै रमाइलो परिवार होइन, यता मम्मी
खोइ अङ्कल,
निरज यहाँ आइज न छिटो, आइहाल न छिटो,
दिदी,
लगभग
यहाँ भाइ कान्छो आउँदैछ उताबाट बाहिर खोले पकाउन, गाई पनि अब गाई बस्तु पनि हेर्नै पर्यो होइन।
सिधो लागेको छैन नि।
सबै आएछ
खोइ उयो
आइरह
यहाँ आइज नि, यता पछाडिपट्टि आइज।
आइरह
दिदीले
माला,
दर्शकबिन अब
अझै ठुलो भाइलाई टिका लाउनै छ, अनि अर्को दाजुलाई पनि
म त मालै खोल्दै त अनि
थुलुङ दाईहरू आउनु बाँकी छ।
यहाँ बस,
माला हो माला,
केही गर्दैन।
अप्सन ठुलो भाइलाई लाउनु छ नि त।
माला के चाहिन्छ?
तल हाम्रो अङ्कलको छोरा जेठो हाम्रो अप्सन भाइ चाहिँ आज बिरामी भएर पेट दुखेको कारणले गर्दाखेरि चाहिँ भाइ आउन सकेन, स्वास्थ्य अस्वस्थताको कारणले गर्दाखेरि भाइ चाहिँ अब तलै छ र भाइलाई तलै गएर दिदीले टिका लगाइदिनु पर्ने अवस्था भयो।
आउन सकेन,
र अहिले चाहिँ हाम्रो स्वयं ठुलो
अर्को दाइ आउँदै हुन्छ
थुलुङ दाई
दिदीलाई पनि जुठो पर्यो, उहाँ पनि आउनु भएन। र यता कान्छी दिदीलाई पनि जुठो पर्यो, फुपू दिदीहरूलाई।
कान्छी।
र अहिले कान्छी दिदीको छोरी मिना कुमारी अब अहिले तिमिल सिना होइन आएर टिका मामाहरूलाई ग्रहण गर्दै हुनुहुन्छ तल। र अहिले हामीले माथि फाइनली टिका पनि सक्यौँ। अब हामी तल जाँदैछौँ मूल घरमा।
अब
टिका लाउनको लागि।
अब दिदीले जेल अर्को माइती पर्खिनु पर्ने भयो नि।
अब ए साँच्ची त हाम्रो थुलुङ दाजु आउँदै हुन्छ तल सोयागबाट। माइतीहरू धेरै हुँदा पनि यस्तै चाहिँ पर्खाउने पर्खिने गाह्रो छ। आज दिनभरि चेलीबेटीलाई भोक चाहिँ धेरै लाग्ने भयो होइन, पाप नलागोस् माइतीहरूलाई भन्दै दर्शक पनि आजको यो ब्लगबाट हामी बिदा हुन चाहन्छौँ।
गाह्रो छ।
See you next vlog.
बिदा होइन हौ तल।
फेरि अहिले हामी तल मूलघरमा अर्को ब्लगमा बिदा हुनेछौँ भन्दै आजको यो अहिले छोटो ब्लगबाट बिदा हुन्छु।
मूल घर आमा घर बुढी हजुरआमा घर।
See you next vlog. Bye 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 bye.
yes.
Vlog भयो नि होइन भ्लग।
हे भगवान्,
औ सञ्जय के हो यस्तो?
खाना दे खाना।